हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ अशोक चामलिङ अफिसियलमा। आज चाहिँ हामी अब यतिखेर टक्क कलेजबाट आएर खानासाना खाएर एकछिन आराम गरेर बाहिर डुल्नलाई निस्किनलाई गइरहेका छौँ। हामी चाहिँ कता कोबेतिर जाने भनेर सल्लाह गरेर निस्केको छौँ एक्कासी।
उयो जाँडो खानलाई।
अब यत्तिकै अल्छी लाग्यो नि त रुममा बस्दा बस्दा, अब के गर्नु त, भोलि पनि बेलुका मात्रै काम छ, दिनभरि पनि काम छैन भनेर अनि अल्छी लागेर चट्ट ल गइदिउँ घुम्न भनेर एक्कासी यो क्युनी हामीले सल्लाह नगरिकन एक्कासी हामी यत्तिकै ऱ्यान्डमली हिँडिरहेको छौँ कोबेतिर जाने भनेर। अब कस्तो ठाउँ छ, के छ, कहाँ पुगिन्छ, के गरिन्छ हामीलाई थाहा छैन होइन। तर जे होस् जहाँ जहाँ पुगिन्छ, जे जे गरिन्छ सबै भिडियो खिचेर हालिदिने हो, हेरिदिनु होला। त्यही हो है त। ल यता छ केटो चाहिँ, हामी अब जान्छौँ त स्टेसनबाट टक्क चढेर जान्छौँ, ट्रेन चढेर। यो चाहिँ हाम्रो एरिया यस्तो छ, सब बजारै बजार, भट्टी पसल मात्रै छ धेरै, यस्तो एरिया हो। मासु पोलेको बास्नाहरू मगमग आउँदैछ यार। तर मासु धेरै खाएर हिजो म कस्तो हुन्छ नि त्यो ऊ नाक लागेको छ मासुले।
यस्तै छ नि हामीले यस्तै गरेर यही
ल अब स्टेसन पुग्नु लागेको छौँ, चल्दै नै हुन्। के दियो कागज त गोमी हुन्छ भरे फाल्नु झ्याउ हुन्छ त्यहाँ, जापानिजहरूले के के बाँड्दै बस्छ, के के दिन्छ दिन्छ है। त्यही भएर म चाहिँ यता नलिने त।
पेन निकालेर साइन हानेर
हँ गोमी मात्रै हुन्छ, कहाँ फाल्ने कहाँ फाल्ने हुन्छ कि भएर, त्यही भएर म लिँदै लिँदैन त, के के बाँड्दै बसिरहेको हुन्छन्, औडा लाग्छ लिने। हामी स्टेसनमा पुगेका छौँ अब भने लाग्छौँ। कतिमा आउने रहेछ?
35 आउँछ
7:35मा आउने रहेछ ट्रेन चाहिँ।
लोकल 35मा।
लोकलै जाने हो? ल लोकल नै गइदिउँ, किनभने अहिले 7:30 बजिसकेको छ रातिको।
त्यहाँ चेन्ज गर्नु पर्छ। 7:30 8:30 ए 7:30।
7:30 हौ मुला, 7:30 भएको छ। हामी ट्रेन रुँगिरहेको छौँ, 7:30मा ट्याक्क गइदिने हो। ठ्याक्क भरे 10-11 बजे घुमेर ठ्याक्क आइपुगिन्छ, त्यही भएर ट्रेन वेट गरिरहेको छौँ।
ट्रेनमा झ्याप्प
ल मान्छेहरू निस्किँदैछ, हामी चाहिँ बस्ने हो अब। कहाँ बस्छौँ त बाबु? हामी चाहिँ जाँदैछौँ, ट्रेनमा चढिसक्यो, त्यही हो। ल हामी चाहिँ कोबेमा झरिसकेका छौँ, कोबे आइसकेको अवस्था। अब यहाँबाट तलतिर झर्नुपर्ने हुन्छ। अनि त्यसपछि ल हामी अब यहाँबाट बाहिर निस्किसकेका छौँ स्टेसनबाट। कहाँ यहाँ मुनि जाने हो? मुनिबाट घुम्नु, मुनिबाट फेरि माथि लिफ्टबाटै जाउँ न। ए लिफ्ट भयो कहाँ हिँड्छ यार, लिफ्टबाटै जाने हुन् हामी। यस के हो कोबे हार्बरल्यान्ड यसमा के हो, पानी सानी झर्ने बनाएको छ त्यहाँ यस्तोमै
कोबे हार नेपाललाई चिपी खेल्दै
फुल त्यहाँ दामी रहेछ। गर्मी यार तर हेत्तेरी भित्र पनि। ल हामी निस्किँदैछौँ बाहिर। त्यो ट्रेनमा चढेपछि जहिले निन्द्रा लाग्ने मेरो खराब बानी छ क्या, अहिले पनि यस्तो निदै हालिदिएछ ट्रेनमा होइन। त्यही भएर गाह्रो छ, कहाँ पुगिन्छ, कहिले सुतेर कहिले कहाँ पुगिन्छ, गाह्रो छ हौ। ट्रेनमा पस्यो निन्द्रा लागिहाल्ने, के रोग लाग्यो लाग्यो, त्यही भएर गाह्रो छ। अब भने हामी निस्किँदैछौँ बाहिर, त्यसपछि डुल्छौँ यता। यस्तो दामी ठाउँ छ, झिलिमिली दामी रहेछ यहाँ। के यस्तो दामी काठै काठको मान्छेहरूको भिड। यताबाट निस्किँदैछु, रात परिसकेको अवस्था। तर यहाँ दामी छ जस्तो छ यार। के हो यस्तो दामी रातो बलेको, को नेपालीहरू जस्तो। यो रातो हरियो निलो अब चेन्ज हुँदो रहेछ है कलर। ओ दामी। यता चाहिँ यस्तो झिलिमिली रहेछ, रुखतिर बाँधेर झिलिमिली बनाएको रहेछ। मजा आउँछ जस्तो छ राति घुम्नलाई चाहिँ, शीतल शीतल पनि हुँदो रहेछ होइन।
अलिक शीतल शीतल पनि रहेछ यता चाहिँ, हावा चल्दैछ हल्का। अनि यो रुखतिर झिलिमिली बत्ती सत्ती यता वरिपरि। ओहो दामी दामी देखि जस्तो छ नि त। हेरौँ है त, रुखभरि बत्ती बालेर। त्यो पिङ म त यस्तो रिङ्गटा लाग्छ।
अँ, त्यही राम्रो बिस्तारै घुम्ने हो क्या,
यहाँबाट फोटो खिचौँ न त। यहाँपर चाहिँ यस्तो पिङ खै त खेलाउँदैन त अनि कतिखेर खेलाउँछ? बन्द हो राति हो,
ऊ घुमिरहने त्यही हो घुमाइ।
यतिको बिस्तारै हो,
जहाँ पनि कहाँ यसरी खाएको त्यो एउटै तिमी हिँडेको जता पनि ठुलो तिमी हो क्या, त्यही बिस्तारै घुमेको।
बिस्तारै घुम्ने हो।
हामीलाई झन् आधी घन्टाभन्दा बढी लाग्यो भने किन बेकारमा चढे जस्तो
ए त्यसो भए त मजा आउँछ नि, तर त्यो छिटो घुमायो भने त रिङ्गटा चल्छ।
दुईजनाको।
ओइ झिलिमिली झिलिमिली बत्तीको झिलिमिली, दसैँ तिहार आएको खालको भाइब्स आयो अरे यस्तो बत्तीहरू हेर्दाखेरि त है। दसैँ तिहार, अझ दसैँ तिहार आएको भाइब्स, तिहारको याद आयो मलाई नेपालको बत्तीहरू देखेर। के गर्नु है, गाह्रो छ। यस्तो दामी देखिरहेको छ ल, दामी छ नि, बबाल देखिँदो रहेछ। फाल्टो खाल्टो आउँदो रहेछ ऊ पनि है, बत्ती पनि त्यो फ्लिक फ्लिक एकमा खिच्नुपर्छ। दामी, यताबाट छिर्दिउँ यस्तरी दामी। ए त्यो बिस्तारै घुम्दो रहेछ त्यहाँ मान्छे बसाएर, थेत निन्द्रा लाग्छ होला त त्यहाँ त। यति बिस्तारै घुमेपछि त सुइङ सुइङ भन्नु पऱ्यो नि त मुतुन्जेल मान्छेलाई।
यही हो बिकोबे
यो
समुद्र बिचमा हो,
कहाँ छ समुद्र?
समुद्र हो त नि। यता हामी पानी आएको क्या अहिले।
भित्र त दामी छ घुम्ने ठाउँ। ओइ फोटो हान्ने नि त। कस्तो खालको गेम हो?
त्यतिले कहाँ निस्किन्छ हराउँछ फेरि यहाँ त।
हँ निस्किन्छ होला दामी। यहाँ निस्किने रहेछ कता पोर्ट। एकचोटि यसो समुद्रलाई निहालिदिउँ। बबाल ठुलो पानी जहाज पनि आइसकेको छ। यता मान्छेहरू फोटोसोटो खिच्ने, त्यसको लाइटले उज्यालो बनायो भने त राम्रो देखिँदो रहेछ। यहाँ खिच्नुपर्छ फोटो है, फोटो
नानी
एकछिन है। ल यस्तो दामी रहेछ पछाडिको सिन चाहिँ।
ल गाइस,
हामीले फोटोसोटो खिचिसक्यौँ। यतातिर चाहिँ अहिलेको पिङ, यतातिर यो दामी भ्यू, अनि यतातिर अर्को यो पछाडिको बिपोर्ट लेखेको के लेखेको छ। जे होस् कोबे भन्नु बित्तिकै सर्च गर भने अब यो पिङहरू, यो पछाडिको देखिएको त्यो के हो त्यो देखाउँछ, अनि यो यताको यो देखाउँछ नि त तिनवटा। त्यही भएर यति देखाएपछि चाहिँ यस कोबे हो भनेर मान्छेले पत्याउँछन्।
खाएन पारी।
अझै पारिपट्टि छ जस्तो छ रमाइलो झिलिमिली चाहिँ। ऊ त्यहाँ दामी जस्तो देखिरहेको छ क्या त्यो, त्यहाँ पर दामी त्यो बत्ती सत्ती बलेको त्यहाँ पनि दामी जस्तो छ। तर अब टाइम धेरै छैन हामीसँग, निकै घुम्नुपर्छ जस्तो छ। त्यही भएर यति हो। अब यस्ता घुम्ने एकछिन यताउता रमाइलो गर्ने, एकछिन फोटोसोटो खिच्ने, अनि हामी फर्किने हो। अब कति 9-10 बज्नु आँटिसक्यो नि त रातिको, फेरि ट्रेन पाउँदैन अहिले, धेरै ढिलो भयो भने तनाव हुन्छ। त्यही भएर छिटो छिटो गरेर फर्किनु पर्ने हुन्छ। यत्तिकै आइदिएको, ए सुतिराखेको मान्छे अल्छी लाग्यो के गरौँ भनेर उठेर यत्तिकै हिँडिदिएको क्या हामी, सल्लै बेगर ऱ्यान्डमली ए जहाँ गइदिउँ नि त भनेर हिँडिदिएको। जे होस् दामी ठाउँ रहेछ, मजा आयो। दामी देखिँदो रहेछ है त्यो पछाडि, तर के बल्दो रातो निलो कलर कलरको बल्दो रहेछ नि त पनि। अनि त्यो ठुलो टावर भयो कोबे टावर, अनि यहाँ चाहिँ त्यसको सानो, त्यसकै सानो रूप हो यो चाहिँ, त्यसको बच्चा हो यो चाहिँ, त्यसको बच्चा बनाइदिएको रहेछ यहाँ चाहिँ। अनि पारि चाहिँ ठुलो
यो पुल भएको एक पुल यताको बच्चा
त्यो सानो पिङको ऊ बनाएको रहेछ। अनि यो त्यसको टावरको सानो
जहाज हिँड्दालो अर्को जहाज आयो।
अब जहाज पनि यताबाट आइरहेको छ दामी गरी। नाइट भ्यू चाहिँ दामी देखिँदो रहेछ जे होस्। त्यो पारीको चाहिँ मलाई दामी लाग्यो, बत्तीहरू खालको खालको रातो अर्कै अर्को कलर चेन्ज हुँदो रहेछ नि त, अनि हेर्न क्या मजा आउने क्या। जहाज पनि आइसकेको छ यता। मेरो ज्याकेट यहाँ छ, मैले ज्याकेट उठाउनु पर्ने हुन्छ, गर्मी भएर खोले हो ज्याकेट चाहिँ। ल जहाज पनि आइरहेछ। अब उता जाने हो घुम्दै घुम्दै यस्तो पारिपट्टिसम्म, हेरौँ कहाँसम्म पुगिन्छ।
यहीँ होला।
ए रोक्नुला हो। कस्तो तिर्खा लागेको जस्तो भयो क्या, त्यही भएर यहाँबाट हामी पानी लिनुपर्ने हुन्छ। के खाने हो त?
खम 190 सिकाइदियो यो सबै कुराहरू। भर्खर आउने चिनिन्छेहरूलाई यसो सेनपाईले
कति रुपियाँ हाल्यो भयो?
छैन हालेकै कसरी सिकाइदियो ल।
1000 रुपियाँ हाल्ने। के खाने त अब? स्प्राइट, कोक, लेमन यो त राम्रो हुँदैन है।
यो को यो ड्युनिका कोकोला लेमन काम छैन।
स्प्राइट मलाई मिठो लाग्छ, स्प्राइटहरू लिन्छु। तिमी के कोक खान्छौ?
कोकोला निकालेर यसरी चाहिँ आउँछ है।
किन एउटा मात्रै आयो पानी।
फेरि यहाँ कोक चाहिँ यसरी आउँछ, पसलै हो यो।
कोक खान्छु म चाहिँ, पैसा पनि यति नै हो।
ल जाउँ ल।
दामी ठाउँ छ यता, देखाउ यता यो स्प्राइट। दामी मजा। यता पारिपट्टि जाँदैछौँ, अब पारि जाने हो, यताबाट घुमिसक्यो। ओभर गर्मी भयो, घाँटी सुके जस्तो भयो नि त, अनि त्यही भएर चिसो खानुपर्ने हुन्छ। खाँदै खाँदै हामी ल हामी यता पारिपट्टि आइसकेको छौँ उता, उताबाट घुम्दै घुम्दै। अहिले चाहिँ
नेपाल झन्डा छैन,
झन्डा छैन होला,
नेपाली मान्छे के
कता कताको झन्डाहरू छ, नेपालको चाहिँ छैन। दामी रहेछ ठाउँ त, चिल हान्ने खालको ठाउँ रहेछ नि,
यो त डेटिङ आउने ठाउँ हो।
डेटिङ आउने ठाउँ रहेछ है गाइजहरू। गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ भने, बोयफ्रेन्ड छ भने यसो बनाएर चट्ट लिएर यसो टक्क यस्तै नाइटमा आउने पर्ने ठाउँ रहेछ रमाइलो हेर्नलाई। दिउँसो चाहिँ घाम लागेर गर्मी हुन्छ, औडा हुन्छ यस्तो।
त्यो जाडोमा आउने हो दिउँसो।
अहिले क्या शीतल भइरहेछ क्या, समुद्रको चिसो हावा आइरहेछ। यस्तो बेला चाहिँ चट्ट यसरी चिसो सिसो बोकेर यसो कोहीहरू बोकेर केही यस्तो खानेकुरा बोकेर लिएर चट्ट खाँदै गफ गर्दै, नभए त्यता रेस्टुरेन्टहरू पनि रहेछ, त्यहाँ बसेर चट्ट भ्यू हेर्दै खानलाई गर्लफ्रेन्ड लिएर आएपछि मजा आउँदो रहेछ है। सिङ्गरहरू छन्, स्ट्रेट सिङ्गर है, बुढो मान्छे पुरा गीत गाउँदैछ।
I need to be Lord.
Kobe ल यो फाइनल्ली हामी टावर मुनि आइसकेको छौँ है। तर अग्लो छ सर लास्ट है, परबाट हेर्दा त्यस्तो देखिँदैन, यता बबाल माथि त। ओ ताखाइ बबाल अग्लो छ ल। त्यस्तो के के कुदेको जस्तो हामीलाई। बबाल। ओइ बबाल बत्तीबाट क्या बनाइदिएको यहाँ। ओइ दामी ठाउँ ल, दामी आयो है, दामी। अनि यस्तो घुमाएर खिच्नु भने यो टावर माथि भिडियो चाहिँ दामी आउने रहेछ नि त यसरी। ल
लाइट त अघि
उसको छेउमै आइपुग्यो हामी, परबाट हेर्दा हेर्दै फाइनल्ली छेउमै आइपुगेको छ। यस्तो छ, दामी देखेको छ यार। लाइट
नेपालीहरू कहाँ लाग्छ
यो उताबाट हेर्दा पनि दामी देखिने, यताबाट हेर्दा पनि दामी देखिने, त्यता त्यतैबाट हेर्दा पनि दामी देखिने क्या।
सबै दामी।
जे होस् बबाल ठाउँ रहेछ क्या, फ्रेस चिल भएको फिल आइरहेको छ क्या। यस्तो आनन्दको ठाउँ। यता कोवेन पनि रहेछ, यता स्टार बक्स रहेछ नजिकै खाने ठाउँ। ल कफी सफी त्यहाँ पर बिकोबे लेखेको, त्यहाँ होटल ठुलो ओरिएन्टल होटल ओरिएन्टल। अनि यता कोवेन रहेछ, चिलमा बस्ने ठाउँ, दामी क्या ठाउँ त होस्, मजा आयो। म मान्जोकु भएँ यहाँ आएर, जे भए पनि अल्छी लाग्दा लाग्दै आए पनि दामी ठाउँमा आइपुग्यो। ल यता त्यति भिडियो म भन्दै जान्छु।
गएर बिकोबे ल जाउँ।
अब त्यहाँ पर त्यो बिकोबे लेखेको ठाउँ रहेछ क्या, त्यहाँ जाने हो होइन। फोटो सोटो खिच्ने, भिडियो बनाउने,
आइसकेपछि चिनो चिनो त हुनु पऱ्यो नि त।
सम्झना स्वरूप एउटा फोटो खिच्नु पर्ने हुन्छ नि। ल दामी रहेछ यो रहेछ नि, यहाँ आएर खिच्ने हो नि त।
यो चाहिँ ज्या बवाल आइरह्यो।
सब बिजी छ फोटो खिच्नुलाई। हामी पनि खिच्ने हो, हामी जस्तो नखिचिकन कहाँ चल्छ होइन।
त्यो पनि बिको आएर नि। ओ घन्टी बज्यो।
ओ छुट्टी भयो। ओ बत्ती झिमिक झिमिक गरेर देखाउँदा उता। घन्टी बज्यो, घन्टी बज्दो रहेछ। अनि त्यहाँ के झिमिक झिमिक
सट्ट यहाँबाट हेर यस्तो बल। कति बज्यो रे?
टाइम अफ भएको त होइन नि, होइन होला।
गीत गाउनु लाउने
को भन्दै बिको बे।
त्यो घन्टी बज्यो भने यहाँ उयो छ डेक छ क्या यहाँ।
ओ त्यही बज्यो हौ। जाऊ। ए सुगोइ दामी आयो।
फेरि न
ए मदत्ता यो खाता
ल जाऊ त्यो
मदत्ता भन्दैछ।
तर्सेछ सबै। ल जाऊ।
दामी दामी दामी।
या बाबा लगाइदिएर यार।
बाबा लाएर है त्यो पछाडिको झन् भ्यू दामी देखेछ नि त है, यो पनि त्यो पनि।
या या या
ल दामी दामी दामी। अब फोटो खिच्ने हामी, फोटो खिच्छौँ।
ल।
गाडी राख्नुलाई काम दिन्छ क्या। फोटो खिचेको ट्याक्क खिचेको छ कि मैले सबै कलरको। यहाँ बसिरहेको छ केटा। यहाँ त पानी छल छल आउँदो रहेछ, कस्तो मजा यो पानीको
लाइट सही हाने
पानीको यो जुन छल्का हुन्छ नि, यो यस्तो आवाज सुन्दै बस्नु कति मजा आउँछ।
झन् बबाल आउँछ। यो क्लियर आयो यहाँ सबै।
सब जोडी जोडी आएर बस्ने ठाउँ रहेछ क्या। गर्लफ्रेन्ड बनाएर लिएर आउनु पर्ने गाइज, के गर्नु है अब पऱ्यो सिङ्गल।
हामी त सिङ्गल छौँ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने डेटिङ आउने ठाउँ रहेछ यस्तो दामी। यहाँ हेर्नु त कोसी के अरे यो समुद्रको छालको आवाज टक्क सुन्दै कस्तो आनन्द चिसो हावा खाँदै बस्नुपर्ने ठाउँ रहेछ। हामी सिङ्गल मान्छे गाह्रो छ हजुर, गाह्रो छ। ल है गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरू चाहिँ लिएर आउनु होला, दामी मजा आउने रहेछ, दामी दामी मजा आउने रहेछ। बेलुका चट्ट गफ गर्दै बस्दै सही ठाउँ यार, मजा आउने त हेर्नु त। टक्क भ्यूहरू पनि त्यस्तै वरिपरि भाइब्स बबाल आउने, अनि गफ गर्दै मायाका मिठा मिठा बात गर्दै बस्दाखेरि त कति मजा आउँछ यहाँ। ल अब चाहिँ हामी यहाँ निकै बेर मजाले हावा खाएर बसियो, क्या शीतल आनन्द भयो, सबको जोडीहरू हेरियो।
घन्टी बज्यो, हेरियो देखियो।
अब चाहिँ हामी लाग्छौँ, हामी योभन्दा धेरै हेर्न सक्दैनौँ, सहन सक्दैनौँ हामी योभन्दा धेरै। त्यही भएर अब हामी लाग्छौँ। यहाँ घन्टी सन्टी पनि बजाइ बजेको छ के हो, 10 पनि बज्नु लागेको 10 पनि बज्नु लागिसकेको छ नि त।
यहाँ पनि छुट्टी भएछ, घन्टी भएछ, 3 घन्टी लाग्यो।
त्यही भएर हामी लाग्नै पर्ने हुन्छ। अब चाहिँ हामी फर्किन्छौँ। त्यही हो, जे होस् रमाइलो भयो, दामी ठाउँमा आइयो, घुमियो, फ्रेस भयो। अब ठाउँ त त्यस्तै हो, फ्रेस भइँदो रहेछ जे होस्, त्यही भएर फ्रेस भयो, रमाइलो गरियो। अब फर्किन्छौँ, त्यही हो। लगभग आजको भिडियो यति नै। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching guys.